Hello, welcome to my vlog. जय मसीह सम्पूर्णलाई। आज पनि हामी चर्च जाँदैछौँ। एकदमै राम्रो दिन भइरहेछ आज। अनि तपाईँहरूले यहाँ दिन यसो देख्न सक्नुहुन्छ है। अब आराधना, प्रशंसा, परमेश्वरको वचन हामीसँग कसरी बोल्नुहुन्छ परमेश्वर, आज तपाईँहरूलाई देखाउन चाहन्छु। ओके गाइस, चर्चको
केही क्षण भए तापनि हामी है हाम्रो मुखहरूबाट, हाम्रो हृदयबाट परमेश्वरले हामीलाई दिएका समयसम्म उहाँले गर्नुभएको उपकारहरूलाई उहाँले आराधना दिनेछौँ। उहाँको नाउँलाई हामी यस समय धन्यको गर्नेछौँ। सबैजना हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ, हाम्रो मुखहरू खोलेर हामी परमेश्वरलाई हामी यस समय आराधना दिनेछौँ। हामी कोही पनि चुप रहने छैनौँ, किनभने यस समय चाहिँ परमेश्वरलाई आराधना दिने समय हाम्रो बिचमा हामीले पाएका छौँ। हामी सबैजना हाम्रो मुखहरूलाई खोलौँ र हाम्रो परमेश्वरलाई हामी केही क्षण भए तापनि हाम्रो हृदयहरूबाट, हाम्रो जीवनहरूबाट परमेश्वरले गर्नुभएका हरेक कुराहरूलाई हामी सम्झना गर्दै हामी परमेश्वरलाई ग्रहण गर्नेछौँ, किनभने पवित्र आत्मा तपाईँ चाहिँ आज परमेश्वरको उपस्थितिमा परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर हाम्रो बिचमा हुनुभएको छ। परमेश्वरको नामको आदर गर्दछौँ। धन्यवाद प्रशंसा परमेश्वरलाई, परमेश्वर।
उपस्थित हुनुभएका सबै मण्डलीलाई अनि ख्रीष्ट येशूको नाउँमा सबलाई जय मसीह। Hallelujah. Praise the Lord.
परमेश्वरलाई धन्यवाद होस्। यसरी यो समयहरू हामीले हरेक समय हामीले पाइराखेको हुन्छ। धेरै आशिष दिउन्। यसरी आराधना प्रशंसामा उहाँहरूले यहाँसम्म ल्याए, उहाँहरूलाई प्रभुको धेरै आशिष रहेको होस्। र विशेष म यहाँनिर वचन पढ्नेछु।
परमेश्वरलाई हामी सबै मिलेर एकचोटि फेरि पनि धन्यवाद दिन्छौँ। बिहान फेरि तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ परमेश्वर हाम्रो माझमा उपस्थित हुनुहुन्छ अनि तपाईँको नाउँमा हामीले बसिनुपर्छ, आशीर्वाद दिइबक्सन्छ भनी बिन्ती येशू तपाईँको नाममा गर्दैछु।
र हामी सबैजना अब यो समय अनि परमेश्वरको वचन सुन्नेतर्फ हामी सबैजना गइराखेको छ। हामी सबै यो समय परमेश्वरको वचन तपाईँहरू हाम्रो माझमा रहनेछ। हामी एउटा आशा साँचेर हामी परमेश्वरको वचन सुन्नेछौँ। यो समयमा म पास्टरबालाई दिन चाहन्छु।
जय मसीह सबैलाई, हालेलुया। र हामी एकचोटि सबैजनाले मिलिकन ताली बजाइकन जिउँदो परमेश्वरलाई हामी आदर गर्नेछौँ। अनि आजको दिन परमेश्वरले तपाईँ र मलाई फेरि पनि परमेश्वरको भवनमा आउने अनि आजको दिन यो सुन्दर दिन देख्ने अवसर दिनुभयो अनि यो सुन्दर जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसको निम्ति हामीले परमेश्वरलाई धन्यवाद नचढाई है उहाँलाई आदर नगरी हामी सक्दैनौँ। र आज पनि हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ र परमेश्वरको वचन आज हामी थोरै मात्रामा हामी हेर्नेछौँ। अनि यहाँ एउटा कार्यक्रम रहेछ अनि हामीले देख्दै गर्दा अनि यसको यो कार्यक्रम पनि 107:20, सरी मैले 7 भनेछु।
उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुटाउनुहुन्छ।
आमेन। अनि उहाँले भन्नुभयो, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुटाउनुहुन्छ। आमेन। अनि परमेश्वरको वचनले बडो आनन्दको कुरा तपाईँ र मलाई भनिरहेको छ। तपाईँले बिर्सिएर पनि तपाईँलाई याद हुने पद, परमेश्वरले वचन पठाउनुहुन्छ अनि उहाँले निको पार्नुहुन्छ। अनि हामी पनि प्रार्थना गर्छौँ, हे पिता परमेश्वर, त्यो छोरा अथवा त्यो छोरी बिमारी अवस्थामा छ, तपाईँको वचन भजन सङ्ग्रह 107:20 पदलाई हामी पठाउँछौँ अनि छोरीलाई तपाईँले निको पार्नुहुनेछ, तपाईँले आफ्नो छोरालाई निको पार्नुहुनेछ भनेर हामी के गर्ने गर्छौँ, हामी बेडमा बसेर घुँडा टेकेर पनि प्रार्थना गरिरहेका हुन्छौँ। अनि आज पवित्र आत्मा परमेश्वरले बोल्दै गरेको शब्द, उहाँले बोल्दै गरेको वचनमा कति धेरै शक्ति छ, एनाउन्टिङ छ, त्यहाँनिर छुटकारा छ, अभिषेक छ, परमेश्वरको वचनमा चङ्गाई छ, आशिष छ, प्रेम छ, थुप्रै कुराहरू छ। अनि त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, म आफ्नो वचन पठाउनेछु अनि सर्वनाशबाट, नष्ट हुने कुराहरूबाट म तिमीहरूलाई बचाउनेछु। आमेन। अनि बडो मलाई मन परेको आज यो वचन। अनि अस्ति हामीले कटेज फेलोसिपमा पनि सुन्दै थियौँ अनि त्यो वचनसँग पनि आज झन्डै झन्डै मिल्ने मिल्ने खालके झन्डै भयो। अनि अस्ति पनि हामीले वचन सुन्दै थियौँ। अनि मैले आज तपाईँलाई यहाँबाट भन्नु चाहँदै गरेको कुरा के छ भने संक्षेपमा, तपाईँ र मैले बोल्दै गरेको शब्दहरूले, बोली वचनहरूले, शब्दहरूले मानिसहरू निको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ स्वर्गदूतहरू हौँ, पवित्र आत्माको छाप लागेको, पवित्र आत्माको अभिषेकले भरेको हामी प्रभुको छोराछोरीहरू हौँ। त्यसले गर्दाखेरि आज तपाईँ र म, तपाईँ र मेरो बोली वचनले, तपाईँ र मेरो बोलेको शब्दहरूले नि मानिसहरू निको हुनुपर्छ। तपाईँ र म बोल्दै गरेको शब्दहरूले मानिसहरूले सुनेर उनीहरूले त्यहाँबाट केही ज्ञान बुद्धि प्राप्त गरेको हुनुपर्छ। तपाईँ र मैले बोल्दै गरेको शब्दहरूले मानिसहरूले जब सुन्छ नि, जीवनमा हार खाएको मान्छेहरूले नि जिउने प्रेरणा पाएको हुनुपर्छ। हालेलुया। त्यसै कारणले परमेश्वरको वचनले भन्दछ, म मेरो आफ्नो वचन पठाउनेछु, म सर्वनाश हुनदेखि म तिमीहरूलाई के गर्नेछु, बचाउनेछु। भनिसके पश्चात त्यही वचन हाम्रो जीवनमा छ। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा, हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि जब हामी त्यो कुराहरू हाम्रो जीवनमा भएको कारणले गर्दा जब तपाईँ र म बोल, मानिसहरूले चङ्गाई पाउन पर्छ। तपाईँ र म बोल्दै गरेको शब्दहरूले चाहिँ नि ज्ञान बुद्धि प्राप्त गर्न सक्नुपर्छ। अनि तपाईँ म बोल्दै गरेको शब्दहरूबाट चाहिँ नि मानिसहरूले नि जीवनमा हार खाएको मान्छेहरूले नि जिउने प्रेरणा पाएको हुनुपर्छ। भनिसके पश्चात तपाईँ र म अहिले परमेश्वरको वचन हामीले पढ्यौँ, कति शक्तिशाली वचन पढ्यौँ। त्यस्तै वचनहरू हाम्रो मुखबाट, हाम्रो जीवनबाट हुनुपर्छ। आमेन। जब हामी त्यो कुराहरू जब बोल्न सुरु गर्छौँ, शक्तिशाली वचनहरू जब बोल्न सुरु गर्छौँ, तब हाम्रो बोल्दै गरेको शब्दहरूले मान्छेको जीवनमा एनाउन्टिङ, अभिषेक, छुटकाराहरू हुन थाल्छ। अरे प्रेरणा पाउन सुरु हुन्छ, जिउने चाहनाहरू बढ्न थाल्छ। अरे कति दामी शब्द उहाँले बोल्दै गरेको बोली, त्यसले हामीले ज्ञानहरू मान्छेले प्राप्त गर्न थाल्छ। अनि तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि अर्को ठाउँ यसरी लेखिएको छ, अनि सन्दर्भ अलिकति तलमाथि होला तर पनि म त मिलाउने प्रयास गर्छु। मत्तीको किताबमा तपाईँले 23 अध्यायको 27 पददेखि तपाईँले पढ्न सक्नुहुन्छ, लेखिराख्न सक्नुहुन्छ। अनि त्यहाँनिर यसरी लेखिएको छ, म पढेर सुनाउँछु। धिक्कार तिमीलाई ए शास्त्री र फरिसी हो कपटीहरू, किनकि तिमीहरू चुना लगाएका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्दछन्, तर भित्रपट्टि भने मुर्दाहरूका हाडहरू र सबै अशुद्ध वस्तुले भरेका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिरी भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्री भने कपटी र ले भन्ने भरेका छौ। मत्ती सुसमाचार 23 अध्यायको 27 अनि 28 पद। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो ती शास्त्री र फरिसीहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ बाहिरीबाट त तिमीहरू एकदमै धार्मिक लुगाहरू लगाएर, सेतो वस्त्रहरू लगाएर, धार्मिक वस्त्र लगाएर, राम्रो राम्रो बोलेर तिमीले आफ्नो पहिचान देखाउन सुरु गरिरहेका छौ, देखाइरहेका छौ। तर तिमीहरूको हृदयभित्र भने चाहिँ कपटी र तिमीहरू चाहिँ एकदमै के छौ, घिनलाग्दो छौ तिमीहरू चाहिँ। जसरी एउटा चिहानमा जब चिहान हुन्छ, कपुर हुन्छ, त्यहाँनिर सिमेन्टले हामीले बनाएका हुन्छौँ, अनि त्यहाँनिर चाहिँ बाहिरबाट के हुन्छ, चुना लगाएर सेतो सफा वरिपरि पनि झार गोडेको हुन्छन्। मान्छेले देख्दै गर्दा कति सफा, तर भित्र भने चाहिँ त्यहाँ के भइरहेको छ, हड्डी र मासुहरू कुहिएको सडेको हुन्छ। अनि त्यस्तै छौ तिमीहरू भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ शास्त्री र फरिसीलाई भन्नुभएको छ। अनि आज मैले तपाईँलाई सन्दर्भ तलमाथि गर्दै बताउन चाहँदै गरेको कुरा के छ भने नि, अब तपाईँ र मेरो जीवनमा हाम्रो सोच, हेर्नुहोस् है, सुन्नुहोस्, हाम्रो सोच, हाम्रो विचार, हाम्रो बोली वचन, हाम्रो व्यवहारिक जीवनलाई हामीले बदल्न पर्छ। हामीले बाहिर तरिकाले हामी हाम्रो जीवन धार्मिक देखाइरहेका हुन्छौँ, हाम्रो बोली वचन पनि दामी हुन्छ, तर हाम्रो सोच अनि विचारमा चाहिँ त्यहाँनिर चाहिँ के भइरहेको हुन्छ भन्नुहोस् त, यो कुराहरूले भरिरहेको हुन्छ, यी कुराहरूले हामीलाई भरिरहेको हुन्छ। हाम्रो सोच अनि विचारमा चाहिँ के भइरहेको छ, एकदमै गलत भइरहेको छ। तर बाहिरी तरिकाले हामीहरू जीवन चाहिँ के भइरहेको छ, मैले सेतो लुगा लगाइरहेको छु अनि म बोल्दैछु, मिठो बोल्दैछु, मान्छेले देख्दै गर्दा राम्रो देखिँदैछ, तर मेरो सोच अनि विचारमा चाहिँ गडबड भइरहेको छ, गडबडी छ भनेदेखि आज तपाईँ र मैले बोल्दै गरेको शब्दहरूले दामी बोले तापनि, शक्तिशाली जस्तै बोले तापनि त्यसले काम हुनेवाला छैन। त्यसले गर्दाखेरि आज हाम्रो ती शक्तिशाली कामहरू हुनु हो भनेदेखि प्रभुले जो कुराहरू भजन 107 को 20 पदमा बोल्दै गरेको पद, हाम्रो बोल्दै गरेको शब्दले मान्छेहरूको जीवनमा छुटकारा हुनुपर्छ, चङ्गाइ हुनुपर्छ, मानिसहरूले असल ज्ञान बुद्धि प्राप्त गरेको हुनुपर्छ है। एउटा जीवनमा हार खाएको मान्छेहरूले चाहिँ हाम्रो शब्दहरू सुन्दै गर्दाखेरि चाहिँ उनले जिउने प्रेरणा पाएको हुनुपर्छ। त्यस्तै मान्छेको जीवनबाट मात्र पाउन सक्छ जो चाहिँ उसको सोच अनि विचारमा गडबडी छैन। आमेन। अनि बाहिरी रूपमा त राम्रो देखिँदैछ, धार्मिक देखिँदैछ, बोलीचाली पनि मिठै देखिँदैछ, तर उसको हृदयभित्र भने, मेरो हृदयभित्र भने गडबडी छ भने, मेरो सोच अनि विचारमा गडबडी छ, सोच विचार घिनलाग्दो छ भने अनि मैले बोल्दै गरेको शब्दले काम हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरको वचनले तपाईँ र मलाई उहाँले।
चाहिँ अब विश्वासीमा परमेश्वरले विश्वासी तिमीहरू भनेर परमेश्वरले राख्नुहुन्न। अब हामीलाई चाहिँ एउटा चेलाको रूपमा पवित्र आत्मा परमेश्वरले कन्भर्ट गर्नुभएको छ। आमेन। अब हामी विश्वासी होइनौँ। विश्वासी चाहिँ कुनामा बस्छन्, पछाडि बस्छन्, अगाडिको एउटा कुनामा बस्छन्, आएर अगाडि आएर बिचमा बस्छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन् विश्वासी। तर अब हामी चाहिँ विश्वासी होइनौँ, हामी चाहिँ चेलाहरू हौँ। हामी चाहिँ चेलामा कन्भर्ट भएको व्यक्तिहरू हौँ। आमेन। चेलामा कन्भर्ट भएको मान्छेले चाहिँ के गर्छन् भने परमेश्वरको भवनमा जानुको निम्ति ऊ आतुरी हुन्छन्, परमेश्वरको राज्यको काम गर्नको निम्ति ऊ आतुरी हुन्छन् र प्रार्थना गर्न आतुरी हुन्छन्, वचन पढ्न आतुरी हुन्छन्, अत्तालिन्छन्। तर हामी विश्वासी मात्र भयो भने प्रिय हो, हामी आउँ जानु मात्र। हामीले यो कुराहरू बुझ्न आवश्यक छ। अब म प्रभुको चेला, म प्रभुको है चेला हो भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। अब परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन भनेर भनेको छ प्रभुको दासले, पावलले। अब हामी चाहिँ पवित्र आत्माको मन्दिरहरू हौँ भनिसके पश्चात है, अनि अर्को चाहिँ के भन्छ भने तिमीले आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल र परमेश्वरको सो इच्छा के छ तिमीले जाँचेर पत्ता लगाऊ भन्दैछ। भनिसके पश्चात अनि यो कुराहरू हामी थाहा छ, प्रभुले यो कुराहरू चाहनुहुन्छ, प्रभुले यो कुराहरू मन पराउनुहुन्छ, सबै कुराहरू थाहा छ। तर मैले तपाईँलाई अघि भने नि, मेरो हर दिन प्रार्थना छ। हिजो अस्ति कटेसमा पनि मैले त्यही प्रार्थना गरेँ, हे पिता परमेश्वर, मेरो सोच अनि मेरो विचारमा है, मेरो बोली वचनमा र मेरो व्यवहारिक जीवनमा बाट तपाईँको महिमा भएको होस्। मेरो प्रार्थना छ यस्तो। धेरैचोटि मेरो है जीवनमा सोच अनि विचार असल भए तापनि हाम्रो बोली वचन, हाम्रो व्यवहारिक जीवन अर्कै हुनसक्छ। त्यसले गर्दाखेरि आज यो चारवटा कुरा छ नि, जो चाहिँ हाम्रो विचार, हाम्रो बोली, सोच विचार र हाम्रो जुन प्रकारको यो के भनौँ बोली वचन र व्यवहारिक जीवन चाहिँ यो चारवटा कुरा मैले तपाईँलाई शब्दमा बताउँदै गएको कुरालाई चाहिँ जिउँदो बलिदान परमेश्वरलाई गरिदिइहालौँ। आमेन। परमेश्वरलाई मनपर्दो इच्छा के रहेछ, सो इच्छा के रहेछ परमेश्वरको भनेर जाँचेर तपाईँले पत्ता लगाउनुहोस् अनि परमेश्वरको राज्यको निम्ति तपाईँ अघि बढ्नुहोस्। अनि आमाहरू अहिले सेकेन्डमा आमाहरू त कडा छन् फेरि, जितलाई बाबुहरू ल दाजुभाइ, बाबुहरू दाजुभाइले भन्दैछ है, मेरो सोच अनि विचारमा नयाँ काम गर्नुहोस्, मेरो बोली वचन र मेरो व्यवहारिक जीवनमा नयाँ काम गर्नुहोस्। आमेन भनिदिनुहोस् न। के खाएर आउनुभयो तपाईँहरू बिहान? अहिले केक काट्नु निकाल्यो भने अहिले तपाईँले त ठुल्ठुलो आँखा अघि यस्तो ढल्की ढल्की उठेर पनि हेर्नु सक्नुहुन्छ, ढाड दुखोस् कि त्यसै होस्। आमाले भन्ने चाहिँ मेरो सोच अनि विचारमा नयाँ काम गर्नुहोस्, मेरो बोली वचन र मेरो व्यवहारिक जीवनमा नयाँ काम गर्नुहोस्। र त्यसले गर्दाखेरि आज अहिले भरे तपाईँ जानुहोस्, घरमा जानुहोस्। यो मैले सिकाएको होइन, प्रभुले सिकाउनु भएको तपाईँ र मलाई। अनि घरमा जानुहोस्, सबैभन्दा पहिलोचोटि प्रभुको अगाडि जानुहोस्, प्रभु आफ्नो हातलाई उचाल्नुहोस्, घुँडा टेक्नुहोस् है। अनि तपाईँ मिलेर गर्नु सक्नुहुन्छ परिवारसँग, तपाईँ एक्लै पनि प्रभुसँग गर्नु सक्नुहुन्छ। प्रभु मेरो सोच अनि मेरो विचारमा तपाईँले अब नयाँ काम गर्नुहोस्, तपाईँको एनाउन्टिङले मलाई भर्नुहोस्, मेरो सोचमा मेरो विचारमा तपाईँको अभिषेकले भर्नुहोस्। अब मेरो बोली वचनहरूबाट, बोली वचनमा र मेरो व्यवहारिक जीवनमा म जिउँदै गरेको, अहिले हिँड्दै गरेको कुराहरूमा, बोल्दै गरेको कुराहरूमा पवित्र आत्मा नयाँ काम गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ अलिकति परिवर्तन हुने कोसिस गर्नुहोस्। हामी परिवर्तन धेरै भइसकेका छौँ र आजको यो शब्द चाहिँ प्रार्थनाको शब्द तपाईँले आफ्नो जीवनमा राख्नुहोस्, कहिले नबिर्सिनुहोस्। नानीहरूलाई पनि त्यो कुरा सिकाउनुहोस्। अनि प्रभुलाई भन्नुहोस् अहिले भरे गएर, प्रभु मेरो सोच अनि विचारमा नयाँ काम गर्नुहोस्। मेरो के यो किन भन्नु लाउँदैछु, एउटा घटना म तपाईँलाई बताउन गइरहेको छु ल, अन्त गर्छु।
अनि यहाँनिर अर्को ठाउँ यसरी लेखेको छ, जब उहाँहरू जेरिकोबाट निस्किए एउटा भिड उहाँको पछि लाग्यो। अब बाटोमा बसिरहेको दुईजना अन्धाहरूले येशू त्यो बाटो गइरहनु भएको छ भन्ने सुनेर यसो भनेर चिच्याए, हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तर भिडले तिनीहरूलाई चुप लागोस् भनेर हप्काए। तिनीहरूले यसो भन्दै झन् साह्रो गरेर कराए, हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब अघि अडिएर यीशुले तिनीलाई बोलाउनु भयो र भन्नुभयो, मैले तिमीहरूको निम्ति के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ भन्नुभयो। भएको छ आजको दिन प्रभुले भन्दै हुनुहुन्छ तपाईँ र मलाई कि तिमीहरूको लागि के गरिदिउँ मैले भन्दैछ, तिम्रो लागि म के गरिदिउँ भन्दैछ प्रभुले आजको दिन। तपाईँ के भन्नुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ आज। तिमीहरूको लागि म के गरिदिउँ भन्दैछ प्रभुले। अनि यो बिमारी के भएको छ, यिनीहरू जाति भएको छ। अनि आज मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के भन्दाखेरि नि, अब हामी हाम्रो जीवनबाट स्वार्थपनका कुराहरू पनि हटेर गइसकेको छ। अब हाम्रो जीवनबाट नि प्रभुले जुन कुराहरू गर्नुभएको छ अनि त्यो कुराहरू हाम्रो जीवनबाट हुनपर्छ। हाम्रो जीवनबाट कसैले फाइदा उठाओस्, हाम्रो बोल्दै गरेको शब्दहरूले उनीहरूले केही फाइदा उठाउन सकोस्, हाम्रो व्यवहारिक जीवनबाट जिउँदै गरेको कुराहरूबाट मानिसहरूले केही फाइदा उठाओस्। संसारमा जसले चाहिँ प्रभुलाई पाएको छ र उनीहरूको निम्ति तपाईँहरूको निम्ति म के गरिदिउँ, त्यो व्यक्तिको लागि के चाहिँ गरिदिउँ भन्ने चाहना तपाईँले राख्नुहोस्। होस्, यदि कसै पढ्नु जान्दैन भने हितोपदेशमा तपाईँले पढेर उसलाई सुनाइदिनुहोस्। त्यहाँनिर धेरै प्रकारको मानिसहरू छ बोल्ने, अनि त्यहाँ धेरै प्रकारको कुराहरू छ त्यहाँनिर। अनि त्यहाँनिरबाट चाहिँ झगडा उत्पन्न हुने कुराहरू छ। अनि त्यो कुराहरूलाई राम्रो हामीले जानेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा सरिसकेको व्यक्ति हौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा हामी अघि बढ्दै हामी जानेछौँ। र तपाईँलाई मैले एउटा कुरा बताएँ, आज तपाईँले आफ्नो घरमा गएर प्रार्थना गर्नुपर्ने कुरा मैले बताइदिएको छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ मेरो सोच अनि विचार र मेरो बोली वचन र व्यवहारिक जीवनमा नयाँ काम गर्नुहोस्। सबैभन्दा पहिलोचोटि तपाईँले प्रार्थनामा यो राख्नुहोस्, म पनि राख्छु, हामी सबै मिलेर राखौँ है। कहाँ हो मेरो त सोच राम्रै छ, अबे मेरो विचार पनि राम्रै छ, अबे म बोली वचन पनि मेरो राम्रै छ, अबे मेरो जिआई पनि राम्रै छ भन्छ नि। रोमी किताबले भन्छ, जो खडा छु भन्छ त्यो पुर्लुकै लड्छ। के हुन्छ अरे? जो म खडा छु भन्दैछ त्यो पुर्लुकै हुन्छ, त्यो जिन्दगीभर उठ्न सक्दैन। तर जसले चाहिँ यस प्रभु मेरो सोचमा गडबडी छ, मेरो विचारमा गडबडी छ, मेरो बोली वचनमा गडबडी छ, मेरो व्यवहारिक जीवन जिआईमा गडबडी छ, यस मलाई माया गर्नुहोस्। जसले भन्छ नि परमेश्वरले पुच्छारेहरूलाई शिर तुलाउनुहुन्छ। आमेन। अनि यो कुरामा हामी फोकस गर्दै अगाडि बढ्नेछौँ। र आउनुहोस् हामी एउटा गीत हामी गाउँ, छोटो कोरस गाउनेछौँ।